चुनावमा भोट माग्न आउँदा चाक्सी बोटेसम्म हिँडेर आउनु पर्दैन, कच्ची बाटो पनि होइन, पिच बाटोमा गाडी लिएर हामी आउँछौँ। तपाईँहरूलाई यति कुरा म विश्वासका साथ भन्न सक्छु। अब कुनै बेला यो स्कुल बन्यो, देश यो ताप्लेजुङ जिल्लाकै सबभन्दा ठुलो भवन भन्नु बलराजजीले, त्यो बेलाका निम्ति सही हो, तर अब यो भवनले पुग्दैन, यसलाई आधुनिक बनाउनु पर्नेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, बलराजजी यही गाउँको हुनुहुन्छ, म छु, अरू थुप्रै नेता साथीहरू हुनुहुन्छ। मैले यहाँको हेड सरलाई पनि भनेको छु, आज धेरै विदेशी मित्रहरूले मलाई भन्छन्, तँ चुनाव लड्ने ठाउँमा दुई चारवटा स्कुल बनाइदिन्छु, दुई चार सय कम्प्युटर पठाइदिन्छु। दुई चारवटा स्कुल बनाउनु समस्या छैन, एउटा स्कुलमा दुई चारवटा कम्प्युटर पठाउन केही पनि समस्या छैन। तपाईँहरूले जिम्मा दिनुहोस् हामीलाई, त्यो काम हामी गर्छौँ। तपाईँहरूले जिम्मा दिनुहोस्, तपाईँहरूले आफ्नो प्रतिनिधिको रूपमा त्यो जिम्मा दिनुहोस्। योभन्दा सुन्दर सुन्दर भवनहरू बन्न सक्छन्, आधुनिक कक्षा कोठाहरू बन्न सक्छन्। र म तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु कि चाक्सी बोटेको विद्यालयको मुहार हामीले फेर्नेछौँ।
यो भाषण कसको हो तपाईहरुलाई थाहा छ? यो भाषण हो नेकपा एमालेको केन्द्रीय सचिव तथा पूर्व नागरिक तथा उड्डयन मन्त्री योगेश भट्टराई तथा अहिलेको सङ्घीय सांसद योगेश भट्टराई। यो हिँड्दै गरेको गाउँ बस्ती श्रीजङ्गा गाउँपालिकाको वडा नम्बर 3 सिकैचाको वजिथुप गाउँ हो। यो यात्रा कहाँसम्म बढ्छ हेर्दै अगाडि बढ्नुहोला। यो यात्रा सुरु भएको छ सिकैचा गाउँपालिकाको वजेथुप गाउँबाट सिकैचा गाउँकै पल्लो छेउको गाउँ साङबाङ्गुसम्म। यो यात्रा निकै रमाइलो र निकै कष्टकर हुनेछ। कृपया अन्तिमसम्म यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। यो विशेष गरेर देशमा चुनावी अभियानमा गाउँ घर भिर पहाड पुगेर पहरा लहरा थर्काउँदै चित्कार हान्ने एमाले काङ्ग्रेस माओवादीका नेताहरूको करतुत र राजनीतिक दलाल र व्यवसायलाई पर्दाफास गर्न आज धेरै दुःख गरेर यो ठाउँसम्म पुगेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् यो बाटो, वर्षौंदेखिको बाटो झार र बगरको रूपमा देखिन्छ, जहाँ भर्खरै चित्कार हानेको भाषण सुन्नुभयो योगेश भट्टराईको। यो भाषण आजको होइन, कृपया यो भाषा आजभन्दा 12.5 वर्ष अगाडि पहिलो स्थानीय चुनावको बेलाको भाषण हो यो। तर आज 12.5 वर्ष पुग्दा यहाँको जनजीवनहरू 4.5 किलोमिटरको पहरा लहरा जङ्गलभित्र हेर्नुहोस् त, यसरी पहाड भिरको टाकुराहरू पार गर्दै यात्रा गर्नुपर्छ। यो यात्रा पनि एकजना लौवा लिम्बू थरको लिम्बू बाजेले वर्षौँ अगाडि यो पहराहरू खोलेर जङ्गलहरू चारेर ओल्लो गाउँ र पल्लो गाउँ जोडाउने जोडिने बाटो खन्नु भएको रहेछ। तर उहाँ आज यो ठाउँमा हुनुहुन्न रहेछ। उहाँको दुईटा परिवार, दुई घर यस ठाउँमा बसोबास गर्नुहुँदो रहेछ र ती दुईटा परिवार पनि आज तिनै योगेश भट्टराईहरूको झोलाभित्र पसेर गुम्रामा जिन्दगी बिताइरहनु भएको रहेछ। मतलब उहाँ योगेश भट्टराईको पूजक भएर बस्नुभएको रहेछ। आज यो भिरको टुप्पामा जीवन मरणको बाजी थाप्दै ओल्लो गाउँ र पल्लो गाउँ जोड्ने ती महान र साहसी लवा बाजे कहाँ छन्? उहाँ आसाम पुगेर उतै हराउनुभयो, उतै बस्नुभयो भन्ने यहाँको जनजीवनले बताउँछ। भिडियो अगाडि बढ्दैछ, हेर्दै जानुहोला। हामी यसरी यो भिरको टाकुरै टाकुरा लवा बाजेले खनेर लवा बाजेले जोडेर देखाएको बाटोहरू पछ्याउँदै पछ्याउँदै हामी यो भिरको टाकुराहरू पार गर्ने हिम्मतका साथ अगाडि बढिरहेको छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नुभएको छ ऊ परको डाँडाहरू, धेरै परको डाँडाहरू हेर्नुहोस्। त्यो पर बरको डाँडादेखि तल मुनि पल्लोपट्टिसम्म हाम्रो यात्रा हुनेछ। यो भिरको टाकुरै टाकुरा, खतरनाक यात्रा गर्नु पनि कठिन हुने यात्रा। उस्तै खालको मानवहरू यो भिरबाट पक्कै पनि हिँड्नै सक्दैनन्, तर हामीले हिम्मत गरेका छौँ। यो भिरलाई पार गरेर हामी त्यो डाँडा पारीको साङबाङ्गु गाउँसम्म कसरी पुग्नेछौँ, हामी यात्रा अगाडि बढाउँदैछौँ। हाम्रो बाटो बस्ती छोडेर जङ्गल भिरको टाकुरा प्रवेश गरिसकेको छ। हामी यसरी उकाली ओह्राली भिरको पाखा टाकुराहरू पार गर्दै हामी अगाडि बढ्दैछौँ। हामी यो घना जङ्गल तल खोला पार गर्छौँ। यो देखिएको गाउँ सिकैचा गाउँको बोखिम कुन्जारी भने यतापट्टि हाम्रो यात्रा मोडिएको छ साङबाङ्गोतिर, जो डुम्रिसे चाक्सीबोटेतिर पर्दछ। यो चाहिँ हिँड्न पनि सानो मुटु भएको मानिसहरूले यो बाटोमा पक्कै पनि असम्भव छ। हामी त पहाडमै जन्मेर पहाडमै हुर्किएको, लहरा पहरा घाँस दौरा गर्दै बढेको मानिस पर्यौँ। हामीलाई त त्यति गाह्रो हुँदैन, तर मैदान क्षेत्र या अलिक सुगम क्षेत्रमा बस्ने मानवहरू पक्कै पनि यो पहरा र भिरको बाटोले साङबाङ्गु र ओजेथुपको यात्रा गर्न कठिनै हुनेछ र असम्भव पनि देखिन्छ। यो देखिएको ओसे गाउँ हो, जो सिकैचाको एउटा ऐतिहासिक गाउँ। हामी यही घना जङ्गलको भित्र भित्रै पहरै पहरा हामी ओह्रालो झर्दैछौँ। यो बाटो हामीले नदेखेको र नजानेको ती लवा बाजेले खन्नुभएको देख्नुहुँदैछ। तल फावखला मिडल हाइड्रो पावरको पानी जाने ड्यामको नाली, हामी त्यहाँसम्म पुग्ने कोसिस गर्छौँ। चन्द्र लिङ्गदेन जो सिकैचा वजेथुक उहाँको घर हो, उहाँले सबै कुरो देखाउँदै हामीलाई डोर्याउँदै हुनुहुन्छ। साथमा मुक्साम लाबुङ साथी हुनुहुन्छ। हामी जङ्गलभित्र रहेका विभिन्न प्रकारका जडीबुटीहरू हेर्दै, अनुसन्धान गर्दै, अवलोकन गर्दै जडीबुटीका झारपातहरूको परिचय खोजी गर्दै हामी अगाडि बढ्दैछौँ। यात्रा एक प्रकारले कठिन भए पनि अर्को प्रकारले रमाइलो लाग्छ। हेर्नुहोस् त, पहराको फेदै फेद, पहरा कटिङ, भिरको टाकुरा, अलिकति मिस्टेक भयो भने जिन्दगी निकै तल पुगेर विश्राम हुने स्थानहरू। सानो बाटो, दुईटा पाइला अट्नु पनि निकै गाह्रो देखिन्छ।
सानो ढुङ्गा काट्ने बनाउँदै अनि त्यस्तो बाटो निकालिने।
ओह्रालोमा थोरै मिस्टेक भयो खुट्टा भने चिप्लिएर जिन्दगी निकै तल विश्राम गर्न पुर्याउनु पनि त्यति गाह्रो देखिन्न।
ठाउँको
यो ठाउँ धेरै अनौठो छ। मैले लामो भिडियो तपाईहरुलाई देखाइराखेको छु। यो सिकैचा गाउँ हालको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 को वजिथुक र ओसे अनि साङबाङ्गु जोड्ने पहाड हो। यहाँ एउटा इतिहास यस्तो जड रहेछ। यहाँ विगत निकै वर्ष अगाडि लवा लिम्बू जातिले यो पहाडहरू खोलेर बनाएको बाटो रहेछ र त्यो लवा लिम्बूले खोलेर बनाएको बाटोलाई नै पछ्याउँदै आज सिकैचाको वजिथुक, ओसे अनि साङबाङ्गु सम्म तीनटा गाउँलाई जोड्ने लामो दूरीको बाटो जङ्गलै जङ्गल, पहाडै पहाड, खोज भिरको टाकुरा हुँदै यहाँको जनजीवनहरू ओहोरो दोहोरो गर्नुहुँदो रहेछ। र त्यो बाटो बनाउने लवा बाजे आज यो ठाउँमा हुनुहुन्न रहेछ। उहाँ जिउँदो हुनुहुन्छ कि मृत हुनुहुन्छ त्यो त थाहा छैन। तर उहाँले यो खनेको आज उहाँ आसामको मणिपुर, उत्तर पूर्वी इन्डियाको मणिपुरमा गएर चाहिँ उहाँ उतै हराउनु भएको भन्ने कुरा छ। आज यहाँ उहाँको दुईटा अवशेषहरू, दुईटा परिवार लवाहरू वजिथुकको पुछार ठाउँमा, गाउँको पुछारमा बसेको दुईवटा घरहरू मैले तपाईँलाई अहिले त्यो उहाँहरूको घरहरूको भिडियो पनि देखाउँछु म यहाँ कहाँ बस्नुभएको छ भनेर। र त्यहाँ बसेको लवाहरू अहिले पनि नेकपा एमालेको सदस्य बनिएर कट्टर कम्युनिस्ट हुँ भन्दै बस्नु भएको छ। जुन मैले अगाडि भिडियो देखाइसकेको छु चाहिँ दुईपल्ट ताप्लेजुङबाट प्रतिनिधि सभामा विजयी भएर गएका र पर्यटन मन्त्री पनि भइसकेका, नागरिक उड्डयन पर्यटन मन्त्री पनि भइसकेका नेकपा एमालेका केन्द्रीय सचिव, पार्टी सचिव, महामन्त्री योगेश कुमार भट्टराईको पछि लागेर अझै पनि उहाँलाई नै फुलमाला चढाउँदै, फुलमाला पहिराउँदै उहाँ लवा परिवारको अवशेषहरू लागि परेको देखियो। तर यो आफ्नै बाजेले आफ्नै वंशको मेहनत र पसिनाले बनाएको यो बाटो अहिलेसम्म किन खनिएन? योगेश भट्टराईको त्यो चर्को 12 वर्ष अगाडिको भाषणलाई फेरि पनि म प्रश्न गर्न चाहन्छु। कृपया भिडियो हेर्दै गर्नुहोला। म अन्तिम यो भिडियो तपाईँको वजिकथुपबाट सुरु गरेको छु। ओसे हुँदै अहिले ओसे पुछारमा छु म र ओसे हुँदै अब साङबाङ्गु यो भिडियोलाई टुङ्ग्याउने छु। अहिले बाटो ओह्रालो निकै तल हामी झरिसकेका छौँ। जङ्गलभित्रको पहराहरूबाट लवा बाजेले खनेको बाटै बाटो पछ्याउँदै पछ्याउँदै हामी लहरा पहराले सजिएको बाटो निकै तल झरिसकेका छौँ र खोलाको बगर नजिक नजिक पुगिसकेका छौँ। निकै आनन्द आउँदैछ एक प्रकारले यो जङ्गल र पहराको बाटोमा यात्रा गर्नु। तर हामीलाई मजा र आनन्द आए पनि यो गाउँ, वल्लो गाउँ र पल्लो गाउँको जनजीवनलाई निकै कठिन छ जीवन यापन गर्नु। अहिलेको सुविधा, अहिलेको विकास, अहिलेको भौतिक विकासको छायामा हराएको यो गाउँहरू।
त्यो लवा राजाले बनाएको हो यो।
ओहो, त अनि उनीहरू त गाह्रै लगाइरहेको छ त्यसको छोराले।
ल, ऊ माथिसम्म गएर खिचेर आउनु नि, बनाउनु।
यहाँ आउनु त, यहाँबाट राम्रो।
यो इतिहासमा प्रकृतिसँग जुझ्ने हामी लिम्बू जातिहरू, हामी यहाँको याक्थुङ भनेर भनिन्छ। यक भनेको थुम अनि ठाउँ यक भनेर भनिन्छ। त्यो यकमा बस्ने पहिलो सन्तान, पहिलो मानव हामी लिम्बूबाटै याक्थुङ भन्ने बुझिन्छ। अब त्यो लौवा, जो लौवा बाजे हुनुहुन्थ्यो एकजना याक्थुङ लिम्बू, उहाँले बनाएको हेर्नुहोस् यहाँनिर गाह्रो लाउनु भएको छ।
उहाँको अहिले एक दुईजना सन्तान मात्र रहेछ भन्नु।
अब यस्तो मजाले गाह्रो लगाएर चाहिँ मजाले लाउनु भएको छ। कस्तो हुनु हो हाङ, त्यसै लिम्बूहरूलाई याक्थुङहरूलाई हाङ भनेको होइन। हेर्नुहोस् यहाँनिर गाह्रो लगाएर ठ्याक ठ्याक स्टेप स्टेप बस्ने ठाउँ बनाएको छ। यहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले यहाँ खेती गर्नुहुन्थ्यो अरे, जङ्गल फाँडेर खेती योग्य ठाउँ बनाउनु। यहाँ यो पहरादेखि माथि घडेरी पनि बनाउनु भएको छ अरे। त्यहाँ चाहिँ अहिले जान सकेनौँ हामी। घडेरी पनि बनाउनु भएको छ अरे, यहाँदेखि सबै खेती गर्नुहुन्थ्यो अरे। अब यहाँको जानीकारक वजिथुप सिकैचा निवासी हाम्रो चन्द्र लिङ्गदेन लिम्बू हुन्छ, उहाँलाई म थोरै सोध्छु। सेवारो अदाङबे, यो लौवा बाजेले यो किन बनाएको यो चौतारा?
त्यो
ए चौतारा होइन, यो सिँढी किन बनायो त्यो?
यो चाहिँ तपाईँको पहिला कस्तो थिएछ भने यहाँ खेती थियो, अनि बाँदरहरू जङ्गलीहरू बाँदरहरूले यहाँ साह्रै दुःख दिँदाखेरि यहाँ बसेर उहाँले बाँदरलाई हच्काउने खेद्ने गर्नको लागि चाहिँ यो उहाँले बनाएको रहेछ।
ए
अनि यति मात्र होइन, अब यो माथि डाँडामा चाहिँ काली लाग्दो छ, त्यहाँ तपाईँ हामीले गएर हेर्दाखेरि उहाँले पहरा काटेर सानसानो यो अम्ला अम्ला जत्रो ढुङ्गा चाहिँ जोडेर निकालेर ठुलो घडेरी बनाएको आजसम्म भत्केको छैन। त्यहाँ एक दिन गएर म देखाउनेवाला छु।
यो पहरादेखि माथि छ, कति माथि छ यहाँदेखि?
माथि नै छ, यहाँबाट निकै तपाईँको 100 मिटर 200 मिटर पर्छ।
200 मिटर। ए भनेपछि उहाँ यति पराक्रमी, यति साहसी हुनुहुन्थ्यो।
विकास प्रेमी थिएछ।
उहाँ पहरा फोरेर बाटो निकाल्ने, ज्यानलाई
हजुर
यो वाल हेर्दा त हिँडेको थियो नि, यो
बन्धकी राखेर चाहिँ खेती गर्ने।
हजुर।
वाल अझै देखिन्छ।
अनि यसमा हामीले तपाईँको सुन्नुमा चाहिँ के छ भने उहाँले यस्तो बनाइसकेपछि उहाँ खालि यस्तो अप्ठ्यारो भिरमा मात्रै हिँड्ने, अनि त्यो अरू बाटो क्लियर गरिसकेपछि उहाँले कहाँ कहाँ अप्ठ्यारो छ त्यो बाटोमा चाहिँ बाटो बनाउँदै हिँड्ने खालको प्रार्थनालाई चाहिँ उहाँको विकास चाहिँ अगाडि सारेछ।
ए
त्यो एउटा बाटो छ, त्यो माथि जानु त तपाईँ हामी अहिले सक्दैनौँ। उहाँले निकालेर हतिबारहरू रोपेर यसरी बाटो यत्रो यत्रो काठको तेर्सो लाएर निकालेको बाटोमा अझै पुग्नु तपाईँ हामी निकै समय छ। अलिक तलतिर।
यो चाहिँ ओसे खोला, जो वजिथुप र ओसेको बिचबाट झर्ने ओसे खोला भनेर भन्छ। यो अहिले हिउँदको समय छ। हामी आज सिकैचा गाउँको हालको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 सिकैचाको वजिथुपबाट चाहिँ अहिले ओसे खोला तरेको छौँ र हामी ओसे गाउँको पुछार आइपुगेको छौँ। साथमा हाम्रो यहाँको स्थानीयवासी बुद्धिजीवी चन्द्र लिङ्गदेन र साथी मुक्साम लाबुङसँग हामी छौँ। यो ओसे खोला, यो चाहिँ फावा खोला, यो फावा खोला हो। यो फावा खोलाबाट पनि धेरैवटा हाइड्रो पावरहरू स्ट्यामिना गरेका छन् भने केही हाइड्रो पावरहरू बन्नी पनि सकेका छन्। यो प्राकृतिक भूगोलको सुन्दर स्वर्णिम लहरा पहराले सजिएको, लहरा पहराले बनिएको यो सुन्दर र स्वर्णिम प्रकृतिलाई विकासोन्मुख, भौतिक विकास, भौगोलिक विकास गराउनको लागि र गर्नको लागि हामी लिम्बुवान लाजे अथवा यहाँको प्राकृतिक भूगोल, समाज र सभ्यतालाई सामाजिक विकास र परिवर्तनको लागि हामी अहोरात्र खटेको छौँ, अहोरात्र डटेको छौँ। तर पनि यहाँ विभिन्न राजनीतिक पार्टीहरूको नाममा यो क्षेत्रलाई, यो क्षेत्रको फोटो बेचेर, नाम बेचेर, भाषणमा अफिमको अस्मगन्धकले यहाँका जनजीवनलाई लट्याएर नेताहरूले राजनैतिक शोषण गर्न, नेताहरूले राजनैतिक भ्रष्ट गर्न छाडेको छैनन्। नेताहरू अझै भ्रष्टाचारको चरम सीमा नागिरहँदा पनि फेत्तरो भएका छन्, तर पनि यहाँको जनजीवनहरूमा अझै पनि चेतना आइ नसकेको अवस्था यहाँहरूलाई देखाइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। हाम्रो यात्रा सिकैचा गाउँको वजिथुक गाउँबाट भिर पहरा उकाली ओह्राली बगर पार गर्दै हामी सिकैचाकै पल्लो गाउँ ओसे गाउँको छारमा हामी बगरमा उत्रिसकेका छौँ र यो बाटो पत्तो लगाउने लिम्बू याक्थुङ समुदायको लवा भन्ने लिम्बू जातिको एकजना महान विकास प्रेमी पुर्खा हुनुहुँदो रहेछ। यहाँ बगर छ, हावा खोला र ओसे खोलाको सङ्गम भए पश्चात अलिकति तल यहाँदेखि हाइड्रो पावर देखिँदैछ। मेरो पनि यो यात्रा पहिलो यात्रा हो। यहाँ कस्तो ठाउँ छ, के छ, अगाडि बढ्दै जानेछौँ। हाम्रो यहाँको समाजसेवी, जुझारु समाजसेवी कृषक चन्द्र लिङ्गदेन जीले चाहिँ यहाँको सबै कुराहरू देखाउँदै उहाँले हामीलाई साथ दिइराख्नु भएको छ। यहाँदेखि परतिर हाइड्रो पावरको रूप देखे कस्तो रहेछ म हेरिहाल्छु। अहो, यहाँ क्रसर मेसिन पनि राखेको रहेछ, पुरानो पुरानो। यसो हेर्दाखेरि चल्न छोडेको निकै भए जस्तो छ। ट्रान्समिटर राखेको रहेछ यहाँ। ऊ तल हाइड्रो पावर, सानो मिडियम हाइड्रो पावर रहेछ। हामी त्यहीँ नजिकै पुग्छौँ। अब कसरी बनिएको रहेछ त यो मिडल हाइड्रो पावर हेर्नेछौँ। आहा, हामी ओसे दोभान पुगेको छौँ। दर्शक महानुभावहरू र सम्पूर्ण प्राकृतिक भूगोल र विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरू, याक्थुङ लाजेलाई माया गर्नुहुने सम्पूर्ण याक्थुङ समुदायहरू, बुद्धिजीवी, विकास प्रेमी युवाहरू, सचेत र सकारात्मक सोचले आफ्नो प्राकृतिक भूगोल र सृष्टिलाई माया गर्ने तमाम याक्थुङ समुदाय साथमा गैर याक्थुङहरूमा म यो भिडियो फेरि जोडिराखेको छु। हामी ओसे दोभानमा छौँ। माथि हेर्नुहोस्, सुन्दर सुन्दर पहाड। यो वजिथुक र ओसे बिचको पहाड हो। यो पहाडको तल्लो भागबाट सडक लान मनग्गे सकिने ठाउँहरू रहेछ, देखिराख्नु भएको छ। यो सिकैचाको तल्लो भाग वजिथुकको मध्यम क्षेत्र हुँदै यो माथि देखिएको पहाड को मध्यम क्षेत्रबाट बाटो पार गरेर ओसे हुँदै साङबाङ्गु र डुम्रिसे चाक्सीबोटेसम्म लान सकिने रहेछ। त्योभन्दा विकट ठाउँहरूमा पनि बाटो निकालेर सडकहरू बगेको छ, पिच बनिएको छ, गाडी दौडेको छ। तर नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद भन्दै मार्क्सवादी सिद्धान्तको बेइज्जती गर्दै कार्ल मार्क्स र लेनिनको फोटोहरू अफिस र अड्डामा राखेर, पार्टी कार्यालयमा राखेर रातो झन्डाको रक्तरञ्जित झन्डा भन्दै श्रमजीवी, गरिब र परिश्रमी जनताहरूलाई झुक्क्याउँदै भ्रममा फैलाएर 12 वर्ष अगाडि यो ठाउँलाई पिच रोड बनाउँछु भन्दै भोट मागेर दुई दुईपल्ट सांसद भइसकेका र पर्यटन नागरिक तथा पर्यटन उड्डयन मन्त्री पनि भइसकेका योगेश भट्टराईको 12 वर्षको विकासको कथा, योगेश भट्टराईको पिच रोड नामको यो कथा तपाईहरुलाई भिडियो कथा देखाउँदैछु। भिडियो हेर्न नभुल्नुहोला। अहिले म यो मिडिल हाइड्रो पावरमा आइपुगेको छु। यो मिडिल हाइड्रो पावर कसरी बनिएको छ, फावा खोला को यो ओसे दोभानमा निर्माण भएको हो। मिडिल हाइड्रो पावरको ड्याममा आइपुगेको छु। यो हिउँदोको समय छ, पानी कम्ती छ, साङ्लो छ, सङ्लो पानी छ। माछाहरू तल माछाको बच्चाहरू र माछाहरू पनि खेलेको देखिँदो रहेछ। लगभग यो 12-14 फुट गहिरो रहेछ।
यहाँनिर मोटरहरू राखिएको छ। अहिले केही इन्जिनको सामग्रीहरू बिग्रिएर यो नचलेको भन्ने हाम्रो सेक्युरिटी चन्द्र सावादेनले बताउनु भएको छ। पानी बाहिर फालिएको रहेछ ओभरफ्लो। ऊ पर पानी पास हुने ड्याम होला सायद। यहाँनिर चाहिँ घिर्नी पुल्ली मोटरहरू राखेको रहेछ। यताको भाग यो के हो? यो पानी ओभरफ्लो नै रहेछ। ल, यतापट्टि ड्यामको पानी जाने ठाउँ रहेछ। अब हामी ऊ पर सेक्युरिटी हाउस ड्याम पानी पासपछि ड्याममा सेक्युरिटी हाउस रहेछ, त्यहाँ पुगेर हामी यहाँको सेक्युरिटी कर्मचारी चन्द्र सावदेन, ए पूर्ण सावदेन त्यहाँ बस्नुहुन्छ भनेर सुनेको छौँ। अब पूर्ण सावदेनलाई भेट्ने कोसिस गर्छौँ। त्यहाँ यो किन चलेको छैन, के भएको रहेछ? सिकैचाको वल्लो गाउँ ओसे दोभानमा भएको मिडल हाइड्रो पावर बाट हामी अहिले साङबाङ्गु बस्तीतिर लाग्दैछौँ। साङबाङ्गु बस्ती सिकैचा र डुम्रिसेको सिमानामा पर्ने बस्ती हो। त्यो बस्ती कस्तो छ र के भएको छ हामी हेर्छौँ। यो बाटो चाहिँ कुनै नेपाल सरकारले र यहाँका सांसद मन्त्रीहरूको योजना बनाएर यहाँका पार्टीका नेताहरूबाट, सत्तासीन पार्टीका नेतृत्वहरूबाट नबनाई, योजना नबनाएको र यो बाटो चाहिँ यो फावाखोला मिडल हाइड्रो पावर ले चाहिँ बनाएको रहेछ। र यो हाइड्रो पावरले गर्दा यो ओसे दोभानसम्म चाहिँ दुःख सुख गाडीको बाटो बनिएको रहेछ।
हामी ड्याम छोडेर अगाडि बढ्छौँ र साङबाङ्गु गाउँतर्फ बढ्दैछौँ।
र त्यहाँभन्दा उताको भूभागहरू तपाईँहरूले अघि राम्रोसँग हेरिसक्नु भएको छ, ताकि आजभन्दा 12.5 वर्ष अगाडि नेकपा एमालेका नेता तथा ए पार्टीका केन्द्रीय सांसद पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले 5 वर्ष पछाडि आउँदा पिच रोड बनाएर पिच रोडमा हामी भोट माग्न आउनेछौँ भनेर गरेको भाषण पनि अघि हेरिसक्नु भएको छ। यस्तो खालको बुर्बक र षड्यन्त्रकारी जाली भ्रमवादी नेताहरूलाई हामी कहिलेसम्म पछ्याइरहन्छौँ होला र कहिलेसम्म भगवान रूपी अवतार मानेर फुलमाला लगाइदिइरहन्छौँ होला? कहिलेसम्म यो गाउँ, यो पहाड, यहाँको भिर पहराहरूसँग जुधेर हामी दुखी जिन्दगी बिताउँछौँ होला? कहिलेसम्म हामी ती नेताहरूको आशामा, ती नेताहरूको भाषणको भरोसामा हामीले आफ्नो जनजीवनलाई दुखित बनाइरहने होला? बुबाले पाएको दुःखहरू हामी छोराहरूले हटाउन र पन्साउन चाहनको लागि यहाँको भौतिक, प्राकृतिक र सामाजिक विकासको परिवर्तनको सपनाहरू देखेर हामी यो तरिकाले नहुने रहेछ भनेर हामीले पार्टी परिवर्तन गर्दै, विचार परिवर्तन गर्दै हामी यहाँको लाजे सिङबुङ पहरा पर्वत ढुङ्गा माटोहरूलाई प्राकृतिक र सामाजिक भौगोलिक र भौतिक विकासमा रूपान्तरण गर्नको लागि हामी आफ्नो माटो, आफ्नो भूमि, आफ्नो पृष्ठ र आफ्नो राष्ट्रबाट उठेको आवाज, पहिचानवादी आवाज र राष्ट्रिय पहिचानको मुक्ति गराउने राष्ट्रिय मुक्ति आन्दोलनको बाटोमा छौँ र यो अवस्थाहरू तपाईहरूलाई हामी देखाउनको लागि यो भिडियो बनाउन आज धेरै दुःख गरेर यो भिर पहरा टाकुरासम्म आइपुगेको छौँ। यहाँको जनताले, यहाँको जनजीवनले कसरी बुझ्ने होला, कहिले बुझ्ने होला र कहिले चेतनामा आएर अब आउने हाम्रो पछिल्लो पुस्ताहरूलाई चाहिँ न्याय दिने होला, अग्रगामी विकासको बाटो देखाउने होला, वैज्ञानिक र सामाजिक भौगोलिक विकासको बाटो देखाउने होला। यो प्रश्नै प्रश्नले हाम्रो जीवनहरू टार्न बाध्य भएको छ। उत्तर छैन। यसको उत्तर एउटै मात्रै देखिन्छ। अब हामीले एमाले, काङ्ग्रेस, माओवादी जस्ता राष्ट्रमा शासकहरू बनिसकेका पटक पटक 2047-48 सालदेखि पालै पालो मन्त्री प्रधानमन्त्री बनेर 2072 साल यता राष्ट्रपतिहरू बनेका बनाएका पार्टीहरू, प्रधानमन्त्री बनेका बनाएका पार्टीहरूलाई परित्याग गरेर अब हामी नयाँ र वैकल्पिक विकास र वैकल्पिक सोच विचारहरू परिवर्तन गर्न पर्छ भन्ने हाम्रो उद्धृत गर्दै हामी यो भिडियो प्रसारण गरिरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला। अब हामी लाग्दैछौँ सिकैँचाको हाल सिरजङ्गा 3 सिकैँचा गाउँको चाहिँ अन्तिम गाउँ साङबाङ्गुतर्फ हामी बढ्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। दर्शक महानुभावहरू, हामी लगातार भिडियोमा छौँ। यति बेर हामी सिकैँचाको हाल सिरजङ्गा 3 को साङबाङ्गु बस्तीको फेदीमा पुगिसकेका छौँ। ए हेर्नुहोस्, यसरी फलफुलहरू टन्नै फल्छ यो गाउँमा, खेतीपाती हुन्छ। यहाँ सुन्तला, कोला, कागतीहरू खेती राम्रो गरी लाउनु भएको छ। तर यहाँ बाटो र सडकको व्यवस्थापन नभएको कारणले गर्दाखेरि यहाँको बस्तीमा फलेका फलफुलहरू, यहाँका कृषकहरूले उत्पादन गरेका उत्पादित फलफुलहरू सबै गाउँघरमै सकिने र कोसेलीको रूपमा सकिने, आफन्तहरू आउँदाखेरि कोसेली दिने भन्दा अर्को खासै उपरान्त देखिँदैन। किनभने यहाँदेखि पर डुम्रिसे पुछार सिकैँचा थेचम्बुको दोभानसम्म चाहिँ दुःख सुख गाडी चल्ने गरेको देखिन्छ। तर त्यहाँसम्म बोकेर पुर्याउनु अनि त्यहाँदेखि ताप्लेजुङ बजारसम्मको गाडी भाडा दिनु, पाँच थरको भालुचोक गोपेटारसम्मको गाडी भाडा दिनु उत्तिकै समस्या र गाह्रो महँगो भएकोले यहाँको अधिकांश फलफुलहरू यहीँ गाउँमै सकिने र नगदे बालीको रूपमा आएका यी बालीहरू चाहिँ गाउँमै ढुस हुने प्रक्रिया यहाँको जनजीवनको गुनासोहरू रहेको छ। हामी गाउँतिर बढ्दैछौँ, हेर्दै जानुहोला कि के हुँदो रहेछ, कस्तो गाउँ रहेछ। यो ठाउँमा अहिलेसम्म सत्तासीन दलका सरकारहरूले, नेताहरूले, सांसदहरूले किन चुनावी घडीमा भाषण मात्रै पहरा लहरा गुन्जाउने गरी दिन्छन् र किन यो बाटो बनाउन सकेनन् र बाटो किन यहाँ जोड्नु सकेनन् भन्ने कुराहरू तपाईँहरूलाई बुझाउनको लागि यो भिडियो चित्र बनाइरहेको छु। भिडियो हेर्दै अगाडि बढ्नुहोला। हामी साङबाङ्गु जो डुम्रिसे सिकैँचा र को बिचमा रहेको र अन्तिम गाउँ साङबाङ्गु पुगिसकेका छौँ। यो बगान, यो केराको खेती अनि सुन्तला खेती अनि कागती खेती, यो बिरुवाहरू हुर्केको देख्दाखेरि अनि निकै ठुलो एरियामा उहाँले सुन्तलाको बिरुवाहरू हुर्काएर फल लागिसकेको अवस्था रहेछ र योभन्दा माथि अझै फलिराखेको ठुलो बगानहरू पनि रहेछ। यो बगानलाई स्याहार्ने, यो जमिनलाई स्याहार्ने चन्द्र पूर्ण मेन्याङ्बो हुँदो रहेछ। सुनाइ अनुसार म यो गाउँमा पहिलोपल्ट पुग्दैछु। यहाँ मेन्याङ्बो लिम्बू परिवारको लगभग 16, 17, 18 घर मिन्याङ्बो परिवार हुनुहुन्छ अरे साङबाङ्गुमा। र यो यति ठुलो लगानी मेहनतमा लाखौँ खर्च गरेर वर्षौँसम्म मेहनत गरेर फलाएको फलफुलहरूले किन बजार बिक्री पाउँदैन? सुनाइमा उहाँलाई पनि अहिले भेटियो भने हामी उहाँसँग पनि भिडियो जोडिनेछौँ। यो फलफुल उहाँको गुनासो अनुसार यो फलफुल यति धेरै दुःख गरेर रोपेँ, हुर्काएँ, फले, तर बजार नभेट्दाखेरि र यातायातको सहयोग र यातायातको सुविधा नहुँदाखेरि सम्पूर्ण मेरो मेहनतहरू भुइँमै कुहिएर गएको छ भनेर उहाँ दुखित भएर गुनासो पोख्नुहुन्छ अरे भनेको सुनेको छु। उहाँलाई पनि भेट्ने कोसिस गर्नेछु म। ल हेर्नुहोस्, यो पूर्ण सावादेनको साङबाङ्गु सिकैचा साङबाङ्गुमा रहेको पूर्ण मेन्याङ्बो ले चाहिँ रोपेको यो तेलासे केराघारी, यो केराघारीको बीच बीचमा सुन्तलाका वृक्षहरू हुर्किसकेको छ भने योभन्दा तल्लो भागको विशाल बगान हुर्केको देखाइसकेको छु। यहाँ पनि सब सुन्तलाको बिरुवाहरू लगाइराख्नु भएको रहेछ। हामी यति बेर सिकैचा हालको सिर्जङ्गा गाउँपालिका स्थित रहेको वडा नम्बर 3 को साङबाङ्गु बस्तीमा पुगिसकेका छौँ। यो पहाड लहरा पहरा पहाड जङ्गल नागेर निकै लामो बाटो पार गरिसकेपछि एउटा सुन्दर बस्ती, पहाडको बिचमा सुन्दर बस्तीमा आइपुगिँदो रहेछ। यहाँ लगभग 15-20 घर छन् भन्ने सुनेको छु। 17-18 घर मिन्याङ्बो लिम्बू याक्थुङहरू बस्नु भएको छ अरे। त्यो बस्तीको फोटोहरू भिडियोहरू पनि म जोड्ने प्रयासमा छु।
खै घर निकाल्दा नि हुन्छ तपाईँको, खै च्यादर दिएको भन्ने भन्नु। अनि यो त हाम्रै एरिया पर्छ नि त, पहिला सन्तोष चाम्लिङको पाला। तल के झऱ्यो तपाईँको अगाडि?
ल हेर्नुहोस्, यहाँ जङ्गलभित्र फलेको सुन्तला। अब यो कसले टिपी खाने, घाँस दाउरा गर्नेले, बाटो हिँड्नेले। अब यो जङ्गलभित्र यस्तो सुन्तला फलेको छ हेर्नुहोस्। अब यसको बजार छैन। बजार किन छैन भन्दा मैले धेरै भनिसकेको छु, बाटोको सुविधा छैन। अहिलेसम्म यति लामो दूरीमा सिकैचाको ओजीथुप र साङबाङ्गु जोड्ने बाटो प्रशस्त मार्गचित्र भए पनि निर्माण गर्नु किन सकेनन् र बाटो जोड्नु किन सकेनन्? यहाँको फलफुल कोलाहरू सुन्तलाहरू सबै किन जङ्गलमै कुहिएर जान्छन्? यो दुःखलाग्दो अवस्था कसले बुझ्ने र कहिले बुझ्ने? यो पर देखिएको यो चाहिँ डुम्रिसे अनि उता पर चाक्सीबोटे हो। अब यो साङबाङ्गुको मुनि रहेको बेसीको बिचमा रहेको घर यति राम्रो, यति सुन्दर सानो चडक्क परेको गाउँ रहेछ पहाडै पहाडको बिचमा। तर पनि यातायातको सुविधा नभएको हुनाले यो गाउँमा एउटा पनि राम्रो खालको दोकान सम्म पनि व्यवस्थित गरिएको देखिएन। एउटा सम्म पनि पसलहरू राम्रो चलेको देखिएन। यति राम्रो यति सुन्दर बस्ती छ यहाँनिर, निकै बस्ती रहेको छ। यो बस्तीमा विशेष गरेर मेन्याङ्बो याक्थुङ लिम्बू जातिहरूको बाहुल्यता रहेको रहेछ। निर्माण र परिपूर्ण सकेको छैन। हेर्नुहोस्, यो तरिकाले जहाँ यहाँनिर अहिले प्रदेशका चाहिँ सांसद तथा मन्त्री तिलकुमार मिन्याङ्बो हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सांसद तथा नेत्री लीला बखिम हुनुहुन्छ, नेकपा एमालेका सांसद उर्मिला थेवे दिदी हुनुहुन्छ, नेकपा एमाले केन्द्रीय युवा सङ्घका अध्यक्ष, धेरैभन्दा धेरै नेताहरू भएको यो क्षेत्रमा हालत यस्तो छ यो ठाउँको, यो गाउँको। हेर्नुहोस्, 12.5 वर्ष अगाडि नेकपा एमालेका नेता योगेश भट्टराईले दिएको भाषण आज 12.5 वर्ष बित्दा पनि यस्तो दुर्गामी अवस्थामा रहेको छ। यो कुरा जनताले कहिले बुझ्ने हो र कहिले हाम्रो मानसिकतामा चेतनाले अभिवृद्धि गर्ने हो? यही प्रश्नै प्रश्न लिएर हामी यो भिडियो अगाडि बढाउँदैछौँ। अनि साङबङ्गुको जङ्गल पार गरेर उकालै उकालो साङबाङ्गु पुछारको पहिलो घरमा पुगेका छौँ। यहाँको घर मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
यहाँ हामीले सुनेका छौँ विगत लामो समयदेखि यो घरमा टिन लगाइदिन्छौँ, यो फुसको छानो हटाएर यहाँ टिन लगाइदिन्छौँ र यो घरलाई सुन्दर बनाउनु हामी टिनको व्यवस्था जस्ताको पाता हामी उपलब्ध गराइदिन्छौँ भनेर भन्नुभएको थियो अरे।
अर्को चुनावमा भोट माग्न आउँदा साक्षी भोटेसम्म हिँडेर आउनु पर्दैन, कच्ची बाटो पनि होइन, पिच बाटोमा गाडी लिएर हामी आउँछौँ।
तर आज दुई दुईवटा स्थानीय चुनाव सिद्धिएर आज तेस्रो उपचुनाव हुँदासम्म पनि यो घर सिरुको छानामै रहन बाध्य भएको छ।
त्यति बेला यो स्कुल बन्यो,
किन यसरी भ्रम ढाँट छल कपटमै जनताहरू मक्ख हुन्छन् र यसको फाइदा जब जब चुनाव आउँछ तब तब भोट माग्ने र भुलाउने फकाउने माध्यम बनाएका छ सत्तासीन नेताहरूले, सत्तासीन पार्टीहरूले।
ताप्लेजुङ जिल्लाको सबभन्दा ठुलो भवन त्यो बेलाका निम्ति
यो कुरा किन जनताले बुझ्दैन? यो कुरालाई उद्धृत गर्नको लागि हामी यो भिडियो तयार गरिरहेका छौँ।
सिर्जना।
यो घर चाहिँ लालवीर विकको रहेछ। अहिले हामीले घर धनीको दाजुभाइहरू भेटाउनु भएको छ। उहाँ निकै ठुलो झाँक्री पनि भएर समाजसेवामा टाढा टाढासम्म पुगेर समाजसेवा गर्नुहुँदो रहेछ। उहाँ छोराको नाम त के पो हो?
मेरो भीम विक हो।
भीम विक छोराको नाम, बुबाको नाम लालवीर विक। यो घरमा वर्षौँदेखि फुसको छाना लागेको छ। यहाँ अहिले हामीले यति धेरै विकास भयो, स्थानीय चुनाव भएको पनि दुई दुईवटा स्थानीय चुनाव गयो, 12 12.5 वर्ष बितिसक्यो, किन टिन लागेन भन्दाखेरि चाहिँ घरको सदस्य
पहिला उम्मेदवार चाहिँ एमालेबाट उठेकोले।
प्रतिनिधि भएको, स्थानीय प्रतिनिधि भएकोले र अथवा उम्मेदवार उठेकोले फुसको छाना नपाउने भनेर यहाँ चाहिँ भनेको रहेछ। योभन्दा ठुलो भ्रम के हुन्छ जनसमुदायहरू? ताकि म आठै त्रिवेणी गाउँपालिका वडा नम्बर 1 निगुरादिन बस्ने सदस्य हुँ। मेरो गाउँमा पनि नेकपा एमाले नै त्यहाँको स्थानीय सरकार जितेको छ। त्यहाँ स्थानीय सरकारमा हुने सम्पूर्ण पदाधिकारीहरूले आफ्नो घरमा फुसको छानो हटाएर टिनको छानो लगाएको छ, जस्ताको पानो उहाँको घरमा पनि लगाएको छ। त्यहाँ हुने सबै सदस्यको घरमा टिनको छानो लगाइसकेको छ, ताकि सरकारी स्थानीय सरकार मार्फत आउने, सरकार सङ्घीय सरकार मार्फत आउने टिनको छानो लगाइसकेको छ, फुसको खरको छानो हटाएर। भने यहाँ चाहिँ अहिलेसम्म एकान्त भएर हो कि न यहाँ अन्धा भएर, अन्धाधुन्द भएर हो जनतालाई ढाँट्न सफल भएका छन् यहाँका एमाले सरकारहरू, यहाँका काङ्ग्रेस सरकारहरू। यो भिडियो म सबैलाई सार्वजनिक होस् भनेर म भिडियो चाहिँ खिचिरहेको छु। यस्तो भ्रममा, यस्तो छल कपटमा कहिलेसम्म यहाँको जनताहरू बाँच्नुपर्ने, ताकि आफै पार्टीको सदस्य र आफै पार्टीको जनप्रतिनिधि उठाउने दलित परिवार, दलित समुदायबाट भनेर, अनि तपाईँ जनप्रतिनिधि भएको हुनाले, सदस्य भएको हुनाले तपाईँको घरमा टिन दिन मिलेन भनेर ढाँट्ने, यस्तो भ्रमात्मक छलकपट कहिलेसम्म हो? यो हो साङबाङ्गु गाउँ, जो श्रीजङ्गा गाउँपालिकाको वडा नम्बर 3 सिकैँचाको सबैभन्दा वल्लो छेउको गाउँ, जो पहरा पर्वतको बीचबीचमा यस्ता सुन्दर सुन्दर गाउँ बस्तीहरू सजिएर रहेको छ, जहाँको भौगोलिक विकटता भए पनि प्राकृतिक सुन्दरताले भरिभराउ भएको सुन्दर गाउँ बस्तीहरू शान्त सुन्दर विशाल रहेको यी बस्तीहरूमा अहिलेसम्म खानेपानी व्यवस्थापन तथा सडक विकास जस्तो अत्याधुनिक र अति आवश्यक विकासको क्रमहरू अहिलेसम्म पनि ओझेलमै परेको देखिन्छ। हामी साङबाङ्गोको सुन्दर बस्ती पुगिसकेका छौँ र साङबाङ्गो गाउँमा मैले सुनेअनुसार धेरै चाहिँ याक्थुङ मेन्याङ्बो जातिहरू हुनुहुन्छ अरे लिम्बू समुदायको। तर यो चाहिँ सुन्दैछु कङ्लिजम लिम्बूको घरमा हामी साङबाङ्गो टेक्ने बित्तिकै पहिलो भीम विपको घरमा पाइला टेक्यौँ भने दोस्रो कङ्लिजम याक्थुङ लिम्बूको घरमा हामीले पाइला टेकेका छौँ। आहा, कति सुन्दर हेर्नुहोस् त, फुल छलक्कै फुलेको छ, वातावरण सुनसान शान्त विशाल छ। यहाँको हराभरा शान्त वातावरणमा फुलेको फुलहरू अनि यो शान्त पहरा लहराको बिचमा बनिएका यी सुन्दर घरहरू, यहाँका जनजीवन आफ्नै तरिकाले सजिएको छ, आफ्नै तरिकाले बनिएको छ। तर पनि अहिलेको सामाजिक विकास र भौगोलिक विकासमा अत्यन्तै आवश्यक सडक जस्तो अति आवश्यक विकासबाट वञ्चित रहेको यो गाउँ, जहाँ दर्जनौँ दर्जन घर परिवारहरू सुन्दर शान्त र विशाल भएर बसे पनि सडक यातायातको अभाव र अव्यवस्थाले गर्दा यहाँका जनजीवन निकै दुखित भएको कुराहरू हामीले धारावाहिक भिडियोमा अगाडि सारिरहेका छौँ। यहाँ आवश्यक पर्दा एउटा राम्रो खालको पसलसम्म गर्नु असम्भव देखिएको रहेछ। त्यसको सबैभन्दा ठुलो असर चाहिँ सडक नै रहेछ। यातायातको समस्याले गर्दाखेरि यो देखिएको र सुनिएको कुराहरू हामीले यहाँको जनजीवनबाट प्राप्त गरेका छौँ।
पछि त्यो पुर्णेको घरदेखि उँभो लागेर जोड्ने।